हो, यस्तो स्थितिमा
होइन, तपाईँ हिन्दू राष्ट्रको विरोधी हो, तपाईँ डाक्टर गोपीलाल न्यौपाने हिन्दू राष्ट्रको विरोधी होइन?
होइन, त्यसरी नजानुहोस् न, म पनि हिन्दू हुँ, मेरो काममा जनाइसकेँ।
होइन, त्यसरी जाउँ न, त्यसरी जाउँ न, तपाईँ हिन्दू राष्ट्रको विरुद्ध किन?
होइन, हिन्दू राष्ट्र भन्ने कुरो हिन्दू राष्ट्र नै चाहियो होइन हामीलाई। हामीलाई चाहिएको आज आर्थिक, तपाईँ मुद्दालाई डेभिएट नगरिदिनुहोस् न। मैले काङ्ग्रेसीहरूलाई के भनेको छु भने तपाईँहरू मुद्दालाई डेभिएट नगर्नुहोस्। आजको समस्या, हिजो नेपाल हिन्दू राष्ट्र नै थियो। हिन्दू राष्ट्र हुँदाखेरि नेपालको एभरेज एज नेपालीहरूको कति थियो? हिन्दू भएर हुने हो र? हिन्दू भएर हिन्दू, म हिन्दू हुँ हिन्दू हुँ भनेर हिन्दू हुँदैको कारणले तपाईँले रोजगारी सिर्जना गर्नुहोस् अनि हिन्दू हुनुहोस्, it's okay. तपाईँसँग उद्योग धन्दा कल कारखाना खोलेर हेर्नुहोस्, हिन्दू हुनुहोस्। तर उद्योग धन्दा कल कारखाना छैन, मागेर खाने अनिखेरि हिन्दू हिन्दू भनेर फुर्ती लगाएर हुन्छ? पहिला तपाईँ आफू जग बलियो पार्नुहोस्।
तपाईँले आर्थिक कुरा गर्नुभयो, तर यहाँ धार्मिक कुरा म गर्दैछु, राजनीतिक मुद्दाको कुरा गर्दैछु। देउबा विदेशबाट फर्केपछि उहाँले भन्नुभयो म हिन्दू हो, हिन्दू राष्ट्रको पक्षमा उभिन्छु भने हिजो कङ्ग्रेसले राजनीतिक प्रस्ताव पास गरिसक्यो, राजनीतिक प्रस्ताव लगेर जानुभयो विमलेन्द्र निधिले, पास भयो।
यो म तपाईँलाई
हेर्नुहोस्,
ठिकै छ, ठिकै छ, यो काङ्ग्रेसको कुरा हो। र काङ्ग्रेसीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो बेमौसमको बाजा बजाएर नेपाली जनतालाई होइन तपाईँ डेभिएट गर्ने काम नगर्नुहोस्। आजको इस्यु नेपाल निरङ्कुशतातिर अगाडि बढिरहेको छ। नेपालको समस्या त्यो हो, डेमोक्रेसी सकिँदैछ, डेमोक्रेटिक मान्छेका राइटहरू, कन्स्टिट्युसनल, तपाईँ कन्स्टिट्युसनल राइटहरू सकिँदैछन्। नाथे एउटा सिलिन्डर ग्यास लिनलाई तपाईँ के अरे लाइनमा बस्नुपर्ने, 5 ठाउँमा कति ठाउँमा भनेर भनेको छ। त्यो एउटा ग्यास पाउँदाखेरि युद्ध जिते सोसर हुने, त्यसमा नागरिकता देखाउनु पर्ने, यस्तो छ स्थिति। मान्छेको जीवनयापन यति गाह्रो भएको छ अहिले। Can you imagine? यस्तो बेलामा बेमौसमको बाजा हिन्दू हुँ हिन्दू हुँ भनेर फुर्ती लगाएर हुन्छ, त्यो आउटडेटेड। हेर्नुहोस्, देउबाजी मलाई राम्रै लाग्थ्यो, देउबाजी मलाई राम्रै लाग्थ्यो।
तर पछिल्लो समय तपाईँले मधेस जलेको हेर्नुभयो, मधेस पुरा ओर्लेको छ, देश हिन्दू राष्ट्र हुनुपर्छ भने हो कि होइन त?
एउटा
अस्ति जनताले एग्रिमेन्ट गर्नुभएको छ, गृहमन्त्रीले देश हिन्दू राष्ट्र बनाउँछु भने उहाँले 3 महिनाको कमिटमेन्ट गर्नुभएको छ, ओ हिन्दू राष्ट्र नबनाउने
तपाईँलाई होइन, हिन्दू राष्ट्र अहिलेको आवश्यकता होइन। अहिले नेपालको संविधानले हिन्दूलाई प्रशस्त अधिकार दिएको छ। हामी हिन्दू नै हौँ, 80% नेपालमा हिन्दू छन्। कसैले हिन्दू भनेर नभनेर
होइन? हामी सनातनी हिन्दू हो भन्दा के बिग्रियो त? हामी हिन्दू राष्ट्र बनाउँदा के बिग्रियो मलाई भन्नु न?
होइन, अनि त्यो बिग्रियो भन्ने कुरो होइन।
के टाउको दुखाइ भयो, कसको टाउको दुखाइ भयो हिन्दू राष्ट्र बनाउँदाखेरि मलाई भन्नु न?
होइन, तपाईँ अहिलेको यो इस्यु यो होइन, अहिलेको इस्यु यो होइन। अहिले तपाईँ डेभिएट गरिरहनु भएको छ नेपाली काङ्ग्रेसका साथीहरूले इस्युलाई डेभिएट गरेर। अहिले आर्थिक रूपान्तरण शान्तिपूर्ण तरिकाले जनताका अधिकारहरू कसरी स्थापित गर्न सक्छौँ हामी? जहिले पनि समस्या मात्रै क्रिएट गरेर हुन्छ, मुद्दा उठाइदिने, समस्या क्रिएट गरिदिने, कहिले जात जातिको नाउँमा, कहिले भाषाको नाउँमा, कहिले धर्मको नाउँमा। तपाईँ यी सामन्तीहरूले खालि यो धर्मको नाउँमा, कहिले जातको नाउँमा, कहिले भाषाको नाउँमा, कहिले क्षेत्रको आधारमा यी फ्युडल लर्ड्सहरू, यी सामन्तीहरू, यी अपराधीहरू, आपराधिक मनोवृत्ति बोकेका मानिसहरूले जनतालाई विभिन्न नाममा डिभाइड गरिरहे, कहिल्यै आर्थिक मुद्दा उठाएनन्। अहिले समस्या नेपालको आर्थिक मुद्दा हो। उद्योग धन्दा कल कारखाना खोल्नु पर्यो। हिन्दू, हामी को हिन्दू होइन, यहाँ 80% हिन्दूको बाहुल्य भएको देश हो यो। यो कुनै कसैले, र अहिले म तपाईँलाई भन्छु नेपाल धर्मनिरपेक्ष छ।
होइन, पहिचान त चाहियो नि सर, पहिचान चाहियो क्या? यत्रा क्रिस्चियन राष्ट्रहरू छन्, यत्रा मुस्लिम राष्ट्रहरू छन्, अनि नेपाललाई हिन्दू राष्ट्र बनाउँदा किन टाउको दुखेको क्या?
पहिचान धर्मले दिने होइन,
म अचम्म यो परिरहेको छु।
यो टाउको दुखाइको कुरो होइन। तपाईँ फेरि इस्युलाई सेन्टिमेन्टल इमोसनल नबनाउनुहोस्। यो इमोसनल कुरो होइन, यस्तै इमोसनल कुराले हो धार्मिक द्वन्द्व हुने।
तर मैले तपाईँलाई पोइन्ट जोडिरहेको छु, तपाईँ हेर्नुहोस् है, मेरो कुरालाई ध्यान दिएर सुन्नुहोस्।
अहिले
बालेन शाह, सुदन गुरुङ, केपी शर्मा ओली र तपाईँको शेरबहादुर देउवाको पोइन्ट मिल्यो। खास गरी म तपाईँलाई भन्छु, जब बालेन शाहले चाहिँ प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुभयो, तपाईँलाई याद होस् होइन, मैले तपाईँलाई भने चैत्र 13 गते उहाँले शङ्खनाद गरेर चाहिँ कति 108 जना कसलाई लगेर जानुभयो पुरोहितहरू, उहाँ हिन्दूवादी हो भनेर उहाँले देखाउनु भयो भने देउबा र उहाँको केमिस्ट्री मिलेको छ। संविधान संशोधन हिन्दू राष्ट्रमा देउबा, बालेन र सुदन एक ठाउँमा उभिनु कसको के लाग्छ यो देशमा मलाई बताउनुहोस् त?
होइन, कसैको केही नलागेर के फरक परेको छ त? अहिले पनि नेपाली बेरोजगार छन् पहिलाको भन्दा, होइन, अघिल्लो वर्षको यही महिनामा भन्दा 40% बढी मान्छे विदेश गएका छन्। हो, केही भएको छैन। यहाँका लुटपाटमा पल्केकाहरू, लुट्न पल्केकाहरूलाई त जहिले पनि यो देश त स्वर्ग नै छ नि, होइन र? हो, यो लुट्नेहरूको कुरा हो।
होइन, बालेन पनि त हिन्दू राष्ट्रको पक्षमा देखिनु भयो नि त, त्यत्रा शङ्खनाद गरे होइन भने
मुद्दा त्यो बालेन र देउबाको, तपाईँ एउटा व्यक्तिको कुरै नगर्नुहोस् न, मैले सिद्धान्तको कुरो गरिराखेको छु।
होइन, धर्मको कुरा जोडियो नि त। उहाँले चाहिँ सत्तारोहण गर्दाखेरि, उहाँले शपथ ग्रहण गर्दाखेरि के गर्नुभयो बालु शीतल निवासमा देख्नु भयो होइन?
त्यो उहाँको फ्रिडमको कुरा हो नि त। उहाँ हिन्दू हो, हिन्दू अनुसार बात गर्नुहुन्छ।
हो, देउबाले पनि म हिन्दू हो, म हिन्दू राष्ट्रको पक्षमा उभिन्छु भन्नुभयो, ठिकै भन्नुभयो त।
अनि यो राष्ट्र कहिले चाहिँ मुस्लिम भएको छ त? यो कहिले क्रिस्चियन भएको छ?
अनि अहिलेको संविधानले हिन्दूहरूलाई काम गर्नलाई कहाँनिर रोकेको छ?
होइन, रोहिङ्गा मुसलमानहरूले चाहिँ बाहुल्य बढ्न थाले सर, रोहिङ्गा मुसलमानहरू आउन थाले देशभित्र।
हिन्दू धर्म मनाउन कहाँनिर रोकेको छ?
अब
हो, त्यो ल्याएको कसले भन्नुहोस् न? यहीँका मान्छेहरूले ल्याएको हो, चाहे रोहिङ्गा भन्नुहोस् चाहे भुटनिज भन्नुहोस्। हिजो अस्ति जुन तराईमा हिन्दू र मुस्लिमको जुन द्वन्द्व गरायो, यो द्वन्द्व कसले गराएको? सरकार संरक्षित मान्छेहरूले त्यो द्वन्द्व गराएका छन्, सरकारका समर्थकहरूले सम्झौता गरेका छन्। तपाईँ यो भित्रको राजनीति र कुटिल चाललाई बुझ्नुहोस् र देउबाजीहरूले पनि बुझ्नुपर्छ। र आज जसले यो संविधानलाई अहिले यो संविधानलाई अक्षरश पालन गरेर नेपाली जनताका आधारभूत अधिकारहरू, बाँच्न पाउने अधिकार जुन खोसिँदैछ, ग्यास लाइन
होइन, तपाईँले संविधानको कुरा गर्दै हुनुहुन्छ डाक्टर साहब, मैले तपाईँलाई धर्मको कुरा गर्दैछु। बालेन शाह राम जानकी मन्दिर जानुभयो, जानकी मन्दिरमा उहाँले पूजा आराधना गर्नुभयो र देशभरि उहाँले शङ्खनाद गर्दै उहाँ निस्किनुभयो र चुनावमा 2/3 ल्याउनुभयो। ठिक, देउबाजी आउनुभएको छ, देउबाजीले भन्नुभयो हालसालै गृहमन्त्रीज्यू तराई मधेस जानुभयो र उहाँले राम जानकी मन्दिर, जानकी मन्दिरको पूजा आराधना गरिसकेपछि तराईमा मधेसमा चाहिँ धार्मिक दङ्गा फसादको अवस्था नियन्त्रण भयो र उहाँले कमिटमेन्ट गर्नुभएको छ म हिन्दू राष्ट्र बनाउँछु। बालेन, सुदन र देउबाको केमिस्ट्री कसरी मिल्यो? मैले त्यति मात्र तपाईँसँग जान्न चाहेको विषय हो क्या।
होइन, यो फटाहरूको केमिस्ट्री कसरी मिल्छ त्यो उहाँहरूले बुझ्ने हो। तर मेरो प्रश्न कुरो के छ भने अहिले नेपालको संविधानलाई अक्षरश काहीँ संशोधनको आवश्यकता छैन। यो किनकि हजारौं मानिसहरूको बलिदानबाट आएको संविधान हो। यो कुरा बुझ्नु भएन? यो संविधानमा जे लेखेको छ अहिले त्यही संविधान अनुसार हिँड्ने र आगामी यो सरकार निश्चय पनि यो सरकार केही समयपछि जान्छ। यदि रासोपाले सरकार परिवर्तन गरेन भने, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार परिवर्तन गरेन भने यो सरकार आन्दोलनबाट फालिन्छ, रासोपाकै अर्को सरकार बन्ला वा अर्को देश अर्को दिशामा जान सक्छ र अन्तरिम सरकार मार्फत फ्रेस इलेक्सनमा देश जान सक्छ। यस्तो अवस्थामा तपाईँले अहिले गिजोलिनु पर्ने कुनै कुरो छैन। म काङ्ग्रेसीहरूलाई पनि यही भन्छु, बेमौसमको बाजा नबजाउनुहोस् अहिले कसैले पनि। अहिलेको समस्या नेपाल निरङ्कुशतातिर जाँदैछ, नेपाल अप्ठ्यारोमा पर्दैछ।
होइन, निरङ्कुशता कोबाट डाक्टर साहब? तपाईँले कहाँ के कुरा गर्दै हुनुहुन्छ, कोबाट?
सरकारबाट सरकार निरङ्कुशतातर्फ
यो संविधान त छ, यसलाई तपाईँको संसदीय प्र्याक्टिसमा छ, भोलि संसदमा यसले अल्पमत या यसले मेजोरिटी गुमाउने बित्तिकै त स्वतः ढल्छ। कहाँ तपाईँको चाहिँ यो डिक्टेटर हो, यो अटोक्रेट हो यो सरकार?
हो। यसको व्यवहार अटोक्रेटिक छ। यो सरकारको व्यवहार अटोक्रेटिकतिर गएको हुनाले त समस्या आयो नि। कुरा बुझ्नु भएन? अहिले व्यवसाय गर्ने एउटा आधार समाप्त भएर गएको छ, व्यवसायीहरू भाग्न थालेका छन्। कुरा बुझ्नु भएन? बेरोजगार युवाहरू बढेर गएका छन्, मान्छेको दैनिकी चौपट भएको छ। कुरा बुझ्नु भएन? यसले के देखाउँछ भने यो सरकार व्यवहारत निरङ्कुशतातिर अगाडि बढिरहेको छ। यतिखेर नेपालका राजनीतिक दलहरू, नेपालको नागरिक समाज, नेपालको सम्पूर्ण जो स्टेक होल्डरहरू छन्, यिनीहरूले नेपाल डेमोक्रेटिक राइटभित्रै बसोस्, यो डेमोक्रेटिक अभ्यासभित्र बसोस् भनेर नै भन्नुपर्छ। यो सरकार संसदप्रति उत्तरदायी छैन। यो सरकार सरकारका विभिन्न अङ्गहरू जो छन् तिनीहरूप्रति उत्तरदायी छैन, ल्याएर ख गराउँछ होइन। विपक्षीहरूप्रति सरकार सहिष्णु छैन। पत्रकारिता जसले आँखा देखाउँछ, जसले प्रश्न गर्छ, त्यो प्रश्न गर्नेप्रति उत्तरदायी छैन, ऊप्रति एउटा निरङ्कुश व्यवहार चलाइरहेको छ। यस्तो अवस्थामा सरकार यदि प्रतिपक्षी कमजोर भयो भने, तपाईँ र मेरा आवाजहरू कमजोर हुन थाल्यो भने सरकार निरङ्कुशतातिर निरन्तर अगाडि बढिरहन्छ र त्यसले नेपाली जनताको हित गर्दैन।
तर मान्छेहरूले एक थरीले भन्छन् है, यो देशमा एउटा निरङ्कुश शासक चाहिएको छ जस्तो जङ्गबहादुर राणा जस्तो, यो देशमा एकचोटि चाहिएको छ महेन्द्र राजा जस्तो जो बालेन शाह हो, एकचोटि चाहिँ अटोक्रेटिक रूपमा चाहिँ चलाउनु पर्छ जसले चाहिँ देशलाई बनाउन सक्छ। 10 वर्ष बालेनले अटोक्रेटिक हुनुपर्छ भन्छन् है मान्छेहरू।
नवराजी, तपाईँ अलि पुरानो कुरो सम्झिनुभयो, अलिकति म तपाईँलाई पुरानोतिर लिएर जान्छु। यही भावना सोसल मिडियामा आएको हुनाले तत्कालीन राजा ज्ञानेन्द्रजीले ओभरटेक गरे हो कि होइन? त्यो ओभरटेक अनिखेर जनताले माने त। अहिले कुनै निरङ्कुशता नेपालमा हेर्नुहोस्, म तपाईँलाई साउथ एसियामा दुईटा कुरो, एउटा डेमोक्रेसी र डेभलपमेन्ट, यो दुइटै कुरो नलैकन साउथ एसियामा कुनै पनि सरकार टिक्दैन। तपाईँलाई यो कुरो बुझ्नु पर्यो आम नागरिकले। निरङ्कुशता केही मान्छेलाई जङ्गबहादुर चाहियो होला, केही मान्छेलाई शाहवंश चाहियो होला, कसैलाई के किराँत चाहियो होला, होइन, कसैलाई मल्ल राजतन्त्र चाहियो होला अरे मल्लहरूलाई, कसैलाई ठकुरी चाहियो होला, हुन्छ। यो त बग्ने चिज हो। हेर्नुहोस्, यो देश सबैको साझा हो, यो कसैको लाल पूर्जा होइन, होइन। लाल पूर्जा नभएको हुनाले यो देश सबैको साझा हो, सबैले मिलेर यो 4 जात 36 वर्ण भन्नुभएको छ नि हाम्रा दिव्य उपदेश दिने महान राजा पृथ्वीनारायण शाहले के भन्नुभएको छ? यो जात 4 जात 36 वर्णको साझा फुलबारी हो भन्नुभएको छ। त्यसैले म बहादुर छु भनेर कसैले पेल्न खोज्यो, म बहुमतमा छु भनेर कसैले पेल्न खोजेर हुँदैन। नेपाल अहिले धर्म के सेकुलर स्टेट हो। अहिले यो सेकुलरिजम नै ठिक छ। यसले हिन्दू धर्म मान्नलाई, कुनै हिन्दू धर्म अभ्यास गर्नलाई मलाई पशुपति जान कसले रोकेको छ? मेरो श्रीमती अहिले भर्खर पशुपति पुगेर आइन्। मेरो घरमा ब्राह्मणले आज नाक टाँस्दैछन्, कसले रोकेको छ नाक टाँस्नलाई? यस्तो वाहियात कुरो निकालेर समाजलाई फेरि।